भिडियो के अरे पोस्ट मात्रै गर्ने रहेछु कि पब्लिक गर्न बिर्सिँदो रहेछु सधैँ। अनि कति दिन त मैले 9 बजे पनि गरेँ के, पब्लिक गर्न नै बिर्सिएर 9 बजे गरेँ। अब त्यही पनि दुई चारवटा भ्यू जाने, त्यही पनि पब्लिक गर्न बिर्सिहाल्ने। पोस्ट गरेको भिडियो नै पब्लिक गर्न बिर्सिहाल्छु। कहिले त्यो भिडियो आज पब्लिक नगरेर भोलि गर्छु, के अरे कहिले राति 9-10 बजीतिर सम्झ्यो भने त्यतिखेर गर्छु। कस्तो उ भएको छ, मजस्तै को को हुनुहुन्छ यस्तो भिडियो पोस्ट गरेर पनि पब्लिक गर्न बिर्सिने साथीहरू, ल कमेन्ट गर्नु होला है। हेलो गाइज भन, welcome back to my new video. म सिर्जना केसी रावत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाका साथमा आज भिडियो सुरु गर्न गइरहेकी छु। आजको भ्लग सुरु हुँदैछ मेरो छोरी र मबाट, किनभने मेरो छोरीलाई भिडियो गराउन मन लाग्यो अरे, भिडियो गराउन पाएन भनेर रोइरहेकी थिइन्, त्यही भएर मैले काखमा बसालेर भिडियो गराउँदैछु। आज म हजुरहरूलाई के भन्न आएको भने खासै त्यस्तो अब यता त हाम्रो होली सकिहाल्यो, अब होली पुनि पनि सकियो। होलीको भोलिपल्टमा आज मलाई के आफ्नो मनमा लागेको कुरा भन्न, आफूलाई मनमा लागेको कुरा भन्न गइरहेकी छु।
ममा भोलि पानी पर्छ। कलम भित्र
किनभने मैले युट्युबमा भिडियो हाल्न सुरु गरेको धेरै पहिले मैले एउटा आइडी बनाएको थिएँ, त्यसमा 60-70 सब्सक्राइब भएको थियो।
भाता भाता जाने अब त्यसरी जाने टोपी नगइन जाने हो
त्यसपछि मेरो आइडी नै त्यो आइडी खोइ मैले पासवर्ड बिर्सिहालेँ कि मलाई याद भएन, त्यसपछि त्यो पनि मेरो बिग्रियो।
गेम किन्न गएन।
त्यसपछि मैले अर्को आइडी खोलेकी थिएँ, 250 लगभग 60-70 सब्सक्राइब भएको थियो, त्यो पनि मोबाइल हराइहाल्यो। मोबाइल हराएपछि सिम पनि हरायो। त्यसपछि त्यो के अरे जिमेल नै पासवर्ड चाहिँ मसँग नै थियो, खै जिमेल नै मिलेन भनेर त्यो पनि चलेन। त्यसपछि मैले यो भर्खर यो खोलेको हो, माघको लगभग 8-10 गते खोलेको आइडी हो। मैले यसमा भिडियो हाल्नको धेरै भएको छैन, सर्ट लङ गरेर लगभग 50-60वटा भिडियो होला, लङ सबै 30-40वटा भिडियो होला। 30-40वटा भिडियो गराउँदा त मलाई साँच्ची भन्नुपर्दा गाह्रो नै भएको कि, किनभनेपछि मैले अब कहिले त्यस्तो भिडियो नगराएको मान्छे, एडिट नगरेको मान्छे, त्यसपछि के अरे न त सब्सक्राइब न त केही पनि नै, त्यही पनि सब्सक्राइब बढाउन लागि दुनियाँभरिको के अरे उसमा भिडियोमा गएर कमेन्ट गर्यो, त्यही पनि आज बढ्छ भोलि घटिहाल्छ, त्यही पनि 100भन्दा माथि जानै सक्दैन, त्यही पनि बल्ल बल्लै तल तलै 100 पुगाएको, त्यही पनि गाह्रो मान्यो भने यो भिडियो त मेरो कस्तो छ भनेपछि म सधैँ भिडियो पहिले नै बनाएर राखेको हुन्छ होइन, त्यसमा एडिट गरायो, एडिट गर्यो, थम्बनेल बनायो। त्यतिन्जेल मैले जहिले पनि पहिले 6 बजे पोस्ट गर्छु भनेको थिएँ, अनि त्यसमा मेरो 6 बजे ठ्याक्कै खाना पकाउने टाइम हुने कि बच्चा बच्ची बाबु स्कुलबाट आउने भोक आउने, त्यही भएर 6 बजे मैले भ्याउन्न भनेर मैले 7 बजे भिडियो पोस्ट गर्ने भनेर मैले 7 बजे चुज गरेँ टाइम। त्यसपछि मैले जहिले पनि भिडियो एडिट गरेर राखेँ, थम्बनेल सम्नेल पनि बनाएको लगाउँछु, सबै गर्छु। मैले त भिडियो के अरे पोस्ट मात्रै गर्ने रहेछु कि पब्लिक गर्न बिर्सिँदो रहेछु सधैँ। अनि कति दिन त मैले 9 बजे पनि गरेँ के, पब्लिक गर्न नै बिर्सिएर 9 बजे गरेँ। अब त्यही पनि दुई चारवटा भ्यू जाने, त्यही पनि पब्लिक गर्न बिर्सिहाल्ने। अनि के गर्ने होला म त, आखिर यो टिकटकको सर्ट भिडियो थियो, 10-15 सेकेन्डको भिडियो हुन्थ्यो, न त थम्बनेल गराउनु पर्ला भन्न, न त एडिट गर्नु पर्ला भन्न। युट्युबमा रहर लाग्यो, टिकटकतिर भन्दा पनि युट्युबमा पऱ्यो रहर लागेर युट्युबमा आयो, त्यही पनि न त भिडियो एडिट गर्न राम्रोसँग आउँछ, न त थम्बनेल बनाउन राम्रोसँग आउँछ, त्यही पनि पोस्ट गरेको भिडियो नै पब्लिक गर्न बिर्सिहाल्छु। कहिले त्यो भिडियो आज पब्लिक नगरेर भोलि गर्छु, के अरे कहिले राति 9-10 बजीतिर सम्झ्यो भने त्यतिखेर गर्छु। कस्तो उ भएको छ, मजस्तै को को हुनुहुन्छ यस्तो भिडियो पोस्ट गरेर पनि पब्लिक गर्न बिर्सिने साथीहरू, ल कमेन्ट गर्नु होला है। तर म त सधैँ मेरो त त्यस्तै हुन्छ खै। अब ठ्याक्कै 6 बजे, अब एकैछिन पछिबाट मैले अहिले भिडियो सुरु गर्दैछु, अब म एकैछिन पछिबाट अब घर आँगन बढार्ने, त्यसपछि खाना पकाउने मेरो ठ्याक्कै टाइम सुरु हुन्छ क्या। अनि त्यसपछि अब मैले अघिल्लो दिनमा बनाएको भिडियो भए त म रातभरि एडिट गर्थेँ, तर उही दिनमा बनाएको भिडियो कस्तो हुँदो रहेछ भने उता खाना पकाउँदै भिडियो पोस्ट गर्दाखेरि तर बिर्सिहाल्दो रहेछ। अनि बच्चा बच्चीलाई ठ्याक्कै खुवाउने टाइम हुन्छ, अनि नानी सानो छ नि त, अनि नानीलाई सुताउने टाइम हुन्छ, अनि पब्लिक गर्नै बिर्सिहाल्ने के। मैले सधैँ त्यस्तै भएको छ साथीहरू, मेरो जस्तो हजुरहरू को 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 भएको छ कमेन्ट गर्नुहोला।
भन्न चाहन्छु। मलाई आज भिडियोभन्दा पनि अब भिडियो त बनाएर राखेको मोबाइलमा हुन्छ, तर मलाई भिडियोभन्दा नि आज एकदम यो कुरा सेयर गर्न मन लाग्थ्यो कि हजुरहरू सामु सेयर गर्न पाएँ, खुसी लाग्यो। ल सबैले भिडियो हेरेर राम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
मम्मा।
फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. कहाँ के हो नि, आकाशमा पुरै बादल छ, चरा हो। ल भन छिटो, ल ल कान्छी यता भन। ल मेरो छोरी मैले भिडियो के अरे बनाउँदा बनाउँदै रिसाएर यहाँ भुइँमा आएर म्याट बिछाएर बसेकी, त्यही भएर मेरो भिडियो बनाउनु भएन मामु भनिरहेको थिएँ, त्यही भएर म छोरीको पनि भिडियो लिँदैछु। ल छोरी जोन जोन यसपा भनिदेऊ कान्छी।
Johnny, Johnny.
Yes papa,
Okay.
eating sugar, telling lie,
No, Papa. Okay.
no papa भन।
बिरालोले
होइन, ओपन your mouth.
हा हा हा।
कुकुरी कहाँ?
बिरालोले खायो भन्ने कुकुरले का
अब यो कुकुरी कहाँ?
कुकुर के का कुकुरले का
कहाँ? बासी भात खा, यता हेरेर भन न। खै मेरो बासी भात।
भित्र पसियो।
गल्ती गल्ती बोल्ने
मम्मी त भनेन।
गल्ती त हो नि। खै मेरो बासी भात भन्दा बिरालोले खायो भन्नुपर्छ त।
कसले खायो मम्मा?
बिरालोले।
बिरालोले
खै बिरालो,
मुसा मार्न गयो।
खै मुसो
धुलोभित्र पसियो।
पस्यो, खै दुलो
सुक्यो।
गाईले कुल्च्यो,
गाईले कुटियो।
खै गाई। त्यस्तो गर्दैन, उठ उठ, फोहोरमा हेर त, खोलाले बगायो,
फलाले बगायो।
खै खोला।
सुक्यो।
स्याबास। ल अब भिडियोमा हामीहरू बिदा भयौँ, बाई भनिदेऊ।
बाई।
अर्को भिडियोमा भेटौँला भनिदेऊ।
ओके,
ओके।
ओके। मम्मा भुइँमा देखाउ न।
अँ।